बालेन शाह भनेको नेपाली जनताको ढुकढुकी हुन्। उहाँले जसरी आज नेपाल आमालाई मन मस्तिष्कमा राखेर काम गरिरहनु भएको छ, यदि उहाँले चाहिँ तलमाथि षड्यन्त्रको एउटा शिकार बनाउने दुष्प्रयत्न हुन्छ भने हामी काठमाडौँ महानगरपालिकाका मतदाताहरू
र ओलीलाई एउटा व्यङ्ग्य गर्दै यसरी लेख्नुभयो होइन,
संविधानले चाहिँ जसरी आजको दिनमा चाहिँ लेखिएका अधिकार, नैसर्गिक अधिकारहरू छ, त्यो उपभोग गर्न पाउने पनि उहाँको अधिकार हो। उहाँहरूको देवत्वकरण गर्ने जुन त्यो प्रवृत्ति थियो, त्यो प्रवृत्ति नयाँ दल र नयाँ पात्रहरूमा पनि त्यसलाई निरन्तरता दिइरहने हो भने त्यो पुरानै दलहरू जस्तो हुनुहुन्छ, उहाँहरू पुरानै नेताहरूको जस्तो उहाँहरूको प्रवृत्ति हुन्छ भनेर त्यसमा दुई मत छैन।
गिरिबन्धु टी स्टेटमा ओलीले घोटाला गरेकै हो,
त्यति मात्र नभएर व्हाइट बडी काण्ड, सुन काण्ड, विभिन्न काण्डहरू छन् जहाँ यी काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले चाहिँ मिलेर भागबन्डा गरेर, अंशबन्डा गरेर उहाँहरूले लुट्ने काम गर्नुभएको छ आजको दिनमा।
काले काले मिलेर खाऊ भाले, त्यो सही नै भनेका हुन्।
हो, सही भन्नुभएको हो। आजसम्म के गर्नुभयो त उहाँहरूले भन्नुहोस् त? त्यही हिजो राजा भइन्जेलसम्म त राजतन्त्रले हामीलाई काम गर्न दिएन। व्हाइट बडी, सुनकाण्ड, गिरिबन्धु टी स्टेट प्रकरण, ललिता निवास प्रकरण लगायतका यस्तै फाइलहरू मात्र अगाडि बढेका छन्। तपाईँको हो कि होइन भन्नुहोस् त? उनीहरूले मिलेर यो देश लुट्छन्, यो देश सकाउँछन् भनेर बालेन शाहले जी भन्नुभएको छ घुमाउरो तरिकाले, त्यो सही भन्नुभएको छ। सबैलाई मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, मासु भातमा बिक्छौँ हामीहरू।
मासु भातमै बिकेको हो।
हेर्नुहोस्, आज दलको कार्यकर्ता भएर चुनावको बेला दलको झन्डा बोकेर आज उहाँहरूले चाहिँ सत्तामा पुर्याउने काम गर्छौँ, त्यसकै परिणाम आज हामीले भोग्नु परिरहेको छ। अब पनि हामी नजाग्ने हो। तपाईँ हामी सबै नागरिकहरू एकजुट भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, विज्ञताको आधारमा मन्त्रीमण्डल गठन, एक व्यक्ति दुई कार्यकाल, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित गर्ने काम, स्वतन्त्र तपाईँको निष्पक्ष आयोग गठन गरेर नेता कर्मचारी सबैको सम्पत्ति छानबिन गर्ने काम। भूराजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने पनि भारतको लागि यो घातक हुन्छ, चीनका लागि, अरू विभिन्न तपाईँका पश्चिमा मुलुकहरूको लागि पनि यो घातक हुन्छ, किनकि उनीहरूले नेपालमा खेलाउनका लागि, आफ्नो उद्देश्य परिपूर्ति गर्नका लागि उनीहरूलाई चाहिने उनीहरूको अस्त्र भनेकै राजनैतिक अस्थिरता हो।
तपाईँले उदाहरण दिनुभयो श्रीलङ्का जस्तै यो संसद भवन घेर्नुपर्छ भन्ने हो।
र आवश्यकता परेको खण्डमा हामीले ध्यानाकर्षण गरिरहँदाखेरि, हामीले पत्राचार गरिरहँदाखेरि पनि उहाँहरूले बुझ्नु भएन भने चाहिँ श्रीलङ्का जस्तो यो संसद भवन घेरेर भए पनि अब पनि हामी नागरिकहरू मूर्ख भएर, अब पनि हामी नागरिकहरू कानमा तेल हालेर बस्ने हो। यी नेताहरूले जे भनिरहेका छन्, जे समाचार मार्फत आफ्ना कुराहरू राखिरहेका छन्, त्यो कुरालाई साँचो मानेर आज हामीहरू चाहिँ कानमा तेल हालेर बस्ने हो भने न यो देशको काम छ, न यो देशको जनताको काम छ भनेर बुझे हुन्छ।
दर्शकबिन नमस्कार, हामीसँग अहिले युवा राजनीतिक विश्लेषक अर्जुन पौडेल हुनुहुन्छ। बालेनले एउटा स्ट्याटस अस्ति लेख्नुभयो, जुन रातारात एउटा कोठे बैठकमा एउटा उद्यमीको घरमा गएर जुन रातारात सरकार परिवर्तन गर्ने काङ्ग्रेससँग जुन हातमा हात मिलाउनु भयो ओलीले, र ओलीलाई एउटा व्यङ्ग्य गर्दै स्ट्याटस लेख्नुभयो होइन, त्यसमा तपाईँले के भन्नुहुन्छ?
होइन, यस्तो छ, बालेन शाह भनेको काठमाडौँ महानगरपालिकाको मेयर मात्र नभएर यस देशको, यस मुलुकको एउटा जिम्मेवार र संविधानले चाहिँ जसरी आजको दिनमा चाहिँ लेखिएका अधिकार, नैसर्गिक अधिकारहरू छ, त्यो उपभोग गर्न पाउने पनि उहाँको अधिकार हो। र एउटा सार्वभौम राष्ट्र, एउटा सार्वभौम मुलुक नेपालको नागरिक हुनुको हैसियतले सामाजिक, आर्थिक, राजनीतिक जुनसुकै विषयवस्तुमा पनि आफ्नो धारणा अभिव्यक्त गर्न पाउने त्यो नैसर्गिक र संवैधानिक अधिकार उहाँमा छ। त्यो अधिकार कुण्ठित कसैले पनि गर्न पाउँदैन, चाहे उहाँ प्रधानमन्त्री हुनुहोस्, पूर्व प्रधानमन्त्री हुनुहोस्, जुनसुकै ठुलो दलको शीर्ष नेता नै किन नहुनुहोस्, त्यो नैसर्गिक र संवैधानिक अधिकार कुण्ठित गर्न पाउने त्यो अधिकार कसैमा पनि छैन, कसैले गर्न पाउनुहुन्छ जस्तो मलाई लाग्दैन। र उहाँ चुनावी क्याम्पेनमा 31 नम्बर वडाबाट चाहिँ अग्रपन्थीमा रहेर मैले आफूले सक्ने भूमिका पनि निर्वाह गरेको थिएँ। र म आफैले हामीहरूले के भनिरहेका छौँ भने चाहे पुरानो हुनुहोस् चाहे नयाँ हुनुहोस्, सहीलाई सही र गलतलाई गलत भन्ने त्यो लोकतान्त्रिक अभ्यासको थालनी हामीले गर्नुपर्छ। परम्परागत दलका नेताहरूलाई चाहिँ गलत गरिरहँदाखेरि पनि जनताले कानमा तेल हालेर तपाईँले सही गर्नुभयो होइन, हामी तपाईँ नै हाम्रो तपाईँको आइडल हो भनेर यसरी उहाँहरूको देवत्वकरण गर्ने जुन त्यो प्रवृत्ति थियो, त्यो प्रवृत्ति नयाँ दल र नयाँ पात्रहरूमा पनि त्यसलाई निरन्तरता दिइरहने हो भने त्यो पुरानै दलहरू जस्तो हुनुहुन्छ, उहाँहरू पुरानै नेताहरूको जस्तो उहाँहरूको प्रवृत्ति हुन्छ भनेर त्यसमा दुई मत छैन। सोही कारणले गर्दा बालेन शाहले जे गर्नुभएको छ त्यो सही गर्नुभएको छ। गिरिबन्धु टी स्टेट प्रकरण लगायतका तपाईँको जति पनि भ्रष्टाचारका फाइलहरू, काण्डहरू रहेका छन्, यो देशको एउटा नागरिक हुनुको हैसियतले उहाँले आफ्नो नैसर्गिक र संवैधानिक अधिकारको प्रयोग गर्नुभएको छ र यो लोकतन्त्रको पक्षमा छ। लोकतन्त्र विपरीत गएर, आफ्नो पदको गरिमाको विपरीत गएर उहाँले कुनै पनि किसिमको गतिविधि या निर्णय गर्नुभएको छ भन्ने मान्छेहरू मूर्ख हुन् जस्तो लाग्छ।
भनेपछि तपाईँको भनाइअनुसार गिरिबन्धु टी स्टेटमा ओलीले घोटाला गरेकै हो।
त्यति मात्र नभएर व्हाइट बडी काण्ड, सुन काण्ड, विभिन्न काण्डहरू छन् जहाँ यी काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले चाहिँ मिलेर भागबन्डा गरेर, अंशबन्डा गरेर उहाँहरूले लुट्ने काम गर्नुभएको छ। आजको दिनमा बजेट विनियोजन गरेर जनताका पक्षमा खर्च हुन्छ, देशलाई समृद्ध बनाउनका लागि खर्च हुन्छ भनेर जनतालाई दिग्भ्रमित तुल्याएर आफ्नो पकेट भर्ने, आफ्नो पार्टीलाई धनी बनाउने मात्र काम गर्नुभएको छ। यो कुरा आज विज्ञान र प्रविधिको युगमा यति धेरै सञ्चार माध्यमहरू भएको समयमा चाहिँ लुकेको छ जस्तो लाग्दैन। विभिन्न समाचार माध्यमहरूले त बेला बेला एउटा के भन्छ प्रमाणसहित पनि समाचार सम्प्रेषण गर्ने गर्नुभएको छ। अख्तियारमा हाम्रो वरिष्ठ अधिवक्ताज्यूहरूको नेतृत्वको टिमले यस विभिन्न काण्डहरूमा हामीले अख्तियारमै फाइल पनि बुझाइसकेका छौँ। कतिपय उहाँहरूको अकर्मण्यताको विरुद्धमा, गलत कदम र गलत निर्णयको विरुद्धमा त हामीले सम्मानित सर्वोच्च अदालतमा रिट समेत दायर गरेका छौँ। सोही कारणले गर्दा चाहिँ गिरिबन्धु स्टेट टी प्रकरणमा त उहाँको हात छँदैछ, त्यो सँगसँगै धेरै छन्, धेरै यस्ता फाइलहरू, धेरै यस्तै घोटालाहरू छन् जहाँ उहाँहरू अग्रपन्थीमा रहेर उहाँहरूले चाहिँ घुस खानु भएको छ, आफ्नो पार्टीलाई धनी बनाएर चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ गलत रूपमा प्रयोग गर्नुभएको छ।
भनेपछि बालेनले जुन स्ट्याटस लेख्नुभयो काले काले मिलेर खाऊ भाले, त्यो सही नै भनेका हुन्।
हो, सही भन्नुभएको हो। आजसम्म के गर्नुभयो त उहाँहरूले भन्नुहोस् त? त्यही हिजो राजा भइन्जेलसम्म त राजतन्त्रले हामीलाई काम गर्न दिएन, अधिनायकवादी चरित्रका कारणले गर्दा हामीले काम गर्न पाएनौँ भनेर भन्नुहुन्थ्यो। तर यत्रो 16 वर्षमा 13 भन्दा बढी सरकार आइरहँदाखेरि कुन सरकारले आफ्नो पुरा कार्यकाल पुरा गर्न सकेको छ भन्नुहोस् त? जनताको प्राथमिकताको विषय शिक्षा, स्वास्थ्य, रोजगारी त्यो अगाडि बढेका छन् कि व्हाइट बडी, सुनकाण्ड, गिरिबन्धु टी स्टेट प्रकरण, ललिता निवास प्रकरण लगायतका यस्तै फाइलहरू मात्र अगाडि बढेका छन् तपाईँको, हो कि होइन भन्नुहोस् त? सोही कारणले गर्दा यो के अरे यिनीहरूले मिलेर यो देश लुट्छन्, यो देश सकाउँछन् भनेर बालेन शाहले जी भन्नुभएको छ घुमाउरो तरिकाले, त्यो सही भन्नुभएको छ र त्यो कुरा सबै नेपाली जनताहरूले बुझिसकेका छन् जस्तो लाग्छ।
अब कहिले यो समस्याको समाधान हुन्छ? जनता जनार्दन होइन, जनताको हातमा होइन भोट दिने, फेरि किन उनीहरूले नै भोट दिन्छन्?
होइन, म जति पनि दर्शकहरूले आज तपाईँको लोकप्रिय च्यानल मार्फत मलाई हेरिरहनु भएको छ सबैलाई मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, मासु भातमा बिक्छौँ हामीहरू।
मासु भातमै बिकेको हो।
हेर्नुहोस्, आज दलको कार्यकर्ता भएर चुनावको बेला दलको झन्डा बोकेर आज उहाँहरूले चाहिँ सत्तामा पुर्याउने काम गर्छौँ, त्यसकै परिणाम आज हामीले भोग्नु परिरहेको छ। अब पनि हामी नजाग्ने हो, स्थिरता, राजनीतिक स्थिरता, पोलिटिकल स्टेबिलिटीलाई नै प्राथमिकताको विषय बनाएर अगाडि नबढ्ने हो भने धेरै ढिलो हुन्छ। जसरी देशको सार्वभौम सत्ता र अस्मिता लुट्ने काम भइरहेछ, देशको अर्थतन्त्र हेर्नुहुन्छ भने त्यसमा लगातार पर्सेन्टेजको हिसाबले जिडिपी पर क्यापिटा इन्कमको हिसाबले हेर्नुहुन्छ भने सोचेको जस्तो ग्रोथ हुन सकेको छैन, गरिबी बढ्दै गइरहेको छ, युवाहरूको पलायनको त्यो तपाईँले एउटा रेट हेर्नुहुन्छ भने पर्सेन्टेज बढ्दै गइरहेको छ, प्रत्येक दिन 1500-2000 युवाहरू विदेशिन बाध्य हुनुहुन्छ। यो स्थितिको अन्त्य गर्ने हो भने प्राथमिकताको विषय भनेको राजनीतिक स्थिरता हुनुपर्छ। तपाईँ हामी सबै नागरिकहरू एकजुट भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, विज्ञताको आधारमा मन्त्रीमण्डल गठन, एक व्यक्ति दुई कार्यकाल, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चित गर्ने काम, स्वतन्त्र तपाईँको निष्पक्ष आयोग गठन गरेर नेता कर्मचारी सबैको सम्पत्ति छानबिन गर्ने काम लगायतका यी मुद्दाहरूलाई तपाईँको प्राथमिकताको विषय बनाएर राजनीतिक दलहरूलाई दबाब नदिएसम्म, यो कुरालाई कार्यान्वयन नगरेसम्म यिनीहरूले यही संविधानलाई प्रयोग गरेर, यही यिनीहरूले बनाएका चाहिँ अहिलेका विद्यमान ऐन कानुनहरूलाई देखाएर यिनीहरूले यो देशलाई लुट्ने काम, जनतालाई दिग्भ्रमित तुल्याउने काम र तपाईँ हामीलाई बेवकुफ बनाएर चाहिँ कुर्सीमा टिकिरहने काम गरिरहन्छन्। त्यसका लागि हामी नागरिकहरू जागरुक भएर, एकजुट भएर यो राज्य सत्तालाई, अहिलेका राजनैतिक दलहरूलाई दबाब दिन आवश्यक छ। बाध्यात्मक परिस्थितिमा चाहिँ उहाँहरूलाई राष्ट्रिय सहमतिमा ल्याउन आवश्यक छ जस्तो लाग्छ।
अब सम्भव छ त यो कार्यकारी प्रमुख जुन भन्नुभयो यो सम्भव छ? जनता अब यिनीहरू यो तिनजना नेताहरूले मान्छन् त?
होइन, यस्तो छ, म के भन्न चाहन्छु भन्दा संविधान सभामा माओवादीले यो कुरा पारित गर्न नसके पनि नोट अफ डिसेन्टमै लेखेको थियो उसले, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको हामी पक्षमा छौँ भनेर। एमाले र कङ्ग्रेसले आफ्नो चुनावी एजेन्डामा यसलाई समावेश गरेको छैन। तैँले जनमत पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, स्वतन्त्र पार्टी लगायतका जति पनि नयाँ दलहरू रहेका छन् उहाँहरूको इलेक्सनको मेनिफेस्टोलाई हेर्नुहुन्छ भने उहाँहरूले आफ्नो मेन राजनैतिक एजेन्डा नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखलाई बनाउनु भएको छ। सोही कारणले गर्दा यो सम्भव छ, तर यसका लागि नागरिकहरू एकजुट भएर सडकमा उत्रिनु परे, सडकमा उत्रेर बौद्धिक विमर्श आयोजना गर्नु परे, बौद्धिक विमर्श आयोजना गरेर राजनैतिक दलहरूलाई पत्राचार गरेर जबसम्म यी राजनीतिक दलहरूलाई बाध्यात्मक परिस्थितिमा पुर्याइँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार सुनिश्चितता, विज्ञताका आधारमा मन्त्रीमण्डल गठन, अख्तियार निर्वाचन आयोग लगायतका संवैधानिक आयोगहरूको चाहिँ नियुक्ति प्रक्रियामा नीतिगत परिमार्जन लगायतका विषयहरूमा जबसम्म हामीले श्रीलङ्कामा गरेको जस्तो अरू देशहरूमा गरेको जस्तो नागरिकहरू एकजुट भएर देशको झन्डामा अगाडि बढ्न सक्दैनौँ तबसम्म त यो सम्भव म देख्दिनँ। किनकि यो अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो, भूराजनैतिक दृष्टिकोणबाट हेर्ने हो भने पनि भारतको लागि यो घातक हुन्छ, चीनका लागि, अरू विभिन्न तपाईँका पश्चिमा मुलुकहरूको लागि पनि यो घातक हुन्छ। किनकि उनीहरूले नेपालमा खेलाउनका लागि, आफ्नो उद्देश्य परिपूर्ति गर्नका लागि उनीहरूलाई चाहिने उनीहरूको अस्त्र भनेकै राजनैतिक अस्थिरता हो। र यो अहिलेको हामीले चर्चा गरिरहेको राजनैतिक व्यवस्था र शासकीय प्रणालीको चाहिँ मेन भनेकै यो यसको चाहिँ राजनैतिक स्थिरता हो। सोही कारणले गर्दा यसका लागि नागरिकहरू नै एकजुट भएर राजनैतिक दलहरूलाई चाहिँ यसमा सहमतिमा ल्याउनुपर्छ जस्तो लाग्छ।
तपाईँले उदाहरण दिनुभयो श्रीलङ्का जस्तै यो संसद भवन घेर्नुपर्छ भन्ने हो।
होइन, यस्तो छ, मैले भने नि सबै जनताहरू एकजुट भएर नेपालको झन्डा नेपाल आमालाई मन मस्तिष्कमा राखेर सबै राजनैतिक दलहरूलाई ध्यानाकर्षण गर्ने हो, उहाँहरूलाई पत्राचार गर्ने हो। हामीले नै सबैको जानेको हुन्छौँ भन्ने छैन। यो देशमा यति धेरै अर्थविद, परराष्ट्रविद, वातावरणविद, प्रत्येक क्षेत्रका दिग्गज व्यक्तित्वहरू, बुद्धिजीवी व्यक्तित्वहरू हुनुहुन्छ। अझै यसबारेमा छलफल गर्नुहोस्। यो देशलाई राजनैतिक स्थिरता दिनका लागि राजनैतिक रूपमा एउटा सरकार चाहिँ 5 वर्षसम्म टिकोस् र शक्तिशाली ढङ्गले कुनै पनि शक्तिसँग भयभीत नभइकन काम गर्न सकोस् भनेर त्यो कुन कुन किसिमको निर्वाचन प्रणाली, कुन किसिमको शासकीय स्वरूप नेपालको लागि उपयुक्त हुन्छ भनेर बस्नुहोस् न, डिस्कोर्समा बस्नुहोस्, एउटा दस्तावेज बनाउनुहोस् र त्यो कुरालाई कार्यान्वयन गर्नुहोस्। तर यो अहिलेको शासकीय प्रणालीबाट, निर्वाचन प्रणालीबाट सम्भव देखिँदैन। त्यसका लागि नेपाली जनताहरू एकजुट हुनैपर्छ र आवश्यकता परेको खण्डमा हामीले ध्यानाकर्षण गरिरहँदाखेरि, हामीले पत्राचार गरिरहँदाखेरि पनि उहाँहरूले बुझ्नु भएन भने चाहिँ श्रीलङ्का जस्तो यो संसद भवन घेरेर भए पनि यो कुरालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ।
उहाँहरूले त ओली देउवाहरूले तपाईँको संविधान संशोधन गर्नुपर्छ, यो समानुपातिक कोटा खारेज गर्नुपर्छ, के भन्नुहुन्छ?
होइन, यस्तो छ, अहिले नयाँ दलहरूको जुन उदय भइरहेको छ यो देखेर चाहिँ कसरी थ्रेसोल्डलाई बढाउन सकिन्छ र स्थिरताका लागि समानुपातिकलाई काट्ने काम भन्ने कुरा गर्नुहुन्छ।
प्रचण्डलाई सुमना श्रेष्ठलाई हटाउनुपर्छ भनेर ओलीले आग्रह गर्नुभयो र हटाउनु भएन, त्यो भएर चाहिँ रातारात हामी सरकार बनाउँछौँ भनेर ओलीले के भन्नु?
होइन, त्यो त उहाँहरूले दिने बहाना हो नि। 13-13 वर्षमा 16 भन्दा बढी सरकारहरू परिवर्तन भइसके, एउटा सरकारले आफ्नो 5 वर्षको कार्यकाल पुरा गर्न सकेको छैन। यो कारणले गर्दा आज हामी समीकरण परिवर्तन गरिरहेको छौँ अथवा त्यो फलानु कारणले गर्दा हामीले समीकरण परिवर्तन गरिरहेको छौँ भन्ने यो त उहाँहरूको जनतालाई दिग्भ्रमित तुल्याउने प्रपञ्च मात्र हो, षड्यन्त्र मात्र हो। अब पनि हामी नागरिकहरू मूर्ख भएर, अब पनि हामी नागरिकहरू कानमा तेल हालेर बस्ने हो। यी नेताहरूले जे भनिरहेका छन्, जे समाचार मार्फत आफ्ना कुराहरू राखिरहेका छन्, त्यो कुरालाई साँचो मानेर आज हामीहरू चाहिँ कानमा तेल हालेर बस्ने हो भने न यो देशको काम छ, न यो देशको जनताको काम छ भनेर बुझे हुन्छ। त्यही भएर नागरिकहरू एकजुट हुन आवश्यक छ। एकजुट भएर नेतृत्वको विरुद्धमा, अहिलेको विद्यमान शासकीय प्रणालीको विरुद्धमा एकजुट भएर अगाडि बढ्न आवश्यक छ र यी नेताहरूलाई परास्त गर्न आवश्यक छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, जय देश, जय स्वाभिमान।